समा बाबा जेठो नदिनी, आमा कान्छो नदिनी, मै रछु क्यारे बेचिनीमा, मलाई नबेच्नुहोस् बाबाजी भनेर डाको छोड्छ। कसैले सुनेन। हाम्रा कविहरूले लेख्नुभयो, सल्लाह गरी जेठो बाबुतिर गो, कान्छो आमातिर, बेचिनेतिर माइलो हुने गए, बेचिदिए आखिर। राजन त्यो माइलो छोरो सुनसे अहिले बेचिदिए, रुन्छ कराउँछ लडीमुडी गर्छ। सिपाहीले समात्यो लिएर गयो। यज्ञ आरम्भ भयो राजा हरिश्चन्द्रका। शान्त भएर बसौ है, पूजा गर्दा नि शान्त, कोही नबोल। पूजा गर्नका निमित्त हरिश्चन्द्र राजा कहाँ पुर्यायो। यज्ञ धुमधाम भएको छ। बलि गर्नुपर्ने राजाको छोरोलाई सबैजना हेरिरहेका छन्। बाबुको बलि गर्ने बेला भयो। बलि गर्न ठिक परेको त्यो सिपाही भन्छ, राजा अरू जम्मै कुरा गरौँला म, तर यो ब्राह्मणको छोराको हत्या गर्दिन, बरु तपाईँको जागिर चाहिँदैन, म गर्दिन हत्या। कोही अगाडि सरेन। त्यो बाबु कराउँछ, रुन्छ, लडीबुडी गर्छ, मलाई नमार्नुहोस् भनेर पुकार गर्न लाग्यो। हे राजा, त्यही बेलामा बेच्नेवाला बाबु चाहिँ टुप्लो पुगेर छ। हिजो लगेको भन्दा डबल सम्पत्ति दिन्छौ भने मै वध गरिदिन्छु भन्यो। दुनियाँका आँखाबाट बरे आँसु झरे, कति पापी रहेछ नि कठ, साह्रै निष्ठुरी रहेछ। अहिले राजा त्यो बालक रुन्छ, मलाई नमार्नुहोस्। हे राजा नि, भरि आँसु झारो, कोलाहल मचियो, साराका आँखामा आँसु रोकिएनन्। विश्वामित्र गुरु हुनुहुन्थ्यो, नजिकै गएर वरुण देवताको मन्त्र दिनुभयो। वरुणको मन्त्र जपेको जप्ता जप्ता जप्दै त्यो साह्रै कोलाहल मचिँदा वरुण देवता टुप्लो आउनुभयो। हे महाराज हरिश्चन्द्र, गर्नु पर्दैन यज्ञ भयो, रोक्नु हो भयो, अब मैले तपाईँलाई माफी गरेँ। अहिले हरिश्चन्द्र राजा त्यो यज्ञ पुरा भयो, त्यो छोरो कसको भन्ने तर्क चलो। एका थरीले के भने, जसले जन्माए उसैको छोरो भने। अर्का थरीले के भने, उसले त हिजै बेचिसक्यो, कसरी छोरो हुन्छ। अर्का थरीले भने, जसले किनेर ल्याए उसैको छोरो हुन्छ। एका थरीले भने, उसले मार्न ल्याएको कसरी हुनु। एका थरीले भने, जसले जोगायो उसैको हुन्छ। हे विश्वामित्र, तपाईँले जोगाएको हो, यो छोरो तपाईँको। 100वटा छोरा घरमा विश्वामित्रका लिएर गए सुनसेफलाई। हे बाबु हो, यो सुनसेफ भन्नेलाई जेठो दाजु मान, जति जति ल्याउँछौ मान्दैनौ भने 50वटाले श्राप गर्नुभयो। 50 भाइलाई श्राप गरेर धर्म हिन्दूबाट परिवर्तित गराइदिनु भयो। तिनैबाट मुसलमान त्यताला प्रादुर्भाव आएका हुन्। 50 भाइ यता रहे। राजा हरिश्चन्द्र धेरै काल भयो यज्ञ गर्नुभयो। वशिष्ठलाई मात्रै बोलाएर विश्वामित्रलाई बोलाउनु भन। विश्वामित्रले छल गर्नुभयो, जङ्गलमा पठाउनु भयो। जङ्गलमा गएर कन्या ठिक पारेर बिहे गर्ने नाममा राज्य सबै दान लिनुभयो। भुएसी दक्षिणा दिने नहुँदा छोडिदिनु पर्यो जङ्गल घर, गएर जङ्गलमा बस्नु पर्यो। तैपनि निर्वाह भन श्रीमती बेचिदिनु भयो। श्रीमती मात्रै बेचे होइन, छोरो बेच्नु पर्यो। माता शैव्या एक दिन छोरो खेल्न गएको थियो। रात खेल्नेको बेलामा सर्पले डसेर मरेछ। अर्काको घरमा काम गर्न बसेकी रानी शैव्या, हे माता हे रानी, तपाईँको छोरा सर्पले डसेर मरो भनेर भन्दा घरबेटीले जान दिएन। काम गर्दा सक्दा राति 12 बज्यो। गएर छोरो काखमा राखेछन्। हे बाबु राजा तिमी उठ न, मलाई छोडेर कहाँ गयौ नि बाबु, तिमी उठ न। रुँदी रहेछन्, कराउँदी रहेछन्। गाउँले जम्मा भए हेर्दा बच्चा काखामा छ, रुन्छन् रानी, यसले नै मारेकी हो बच्चा, कुट्न लागेछ। त्यतिखेर माता शैव्या भन्नुहुन्छ, लौन बाबा लौन राजा लौन उठन, लौन बाबा लौन राजा लौन उठन, तिम्रे आमा मातरीलाई लागे छुटन, तिम्रे आमा मातरीलाई लागे छुटन, बाबा लौन
लौन उठना,
लौन बाबा लौन राजा लौन उठन, तिम्रे आमा मातरीलाई लागे छुटन,
तिम्री आमा मातरीलाई लागे छुटना।
जय हो। लौन बाबा लौन राजा लौन उठन,
लौन बाबा लौन राजा लौन उठना,
तिम्री आमा मातरीलाई लागे छुटन,
तिम्री आमा मातरीलाई लागे छुटना। हरे हरे तिम्री आमा मातरीलाई लागे छुटना। हरे तिम्री आमा मातरीलाई लागे छुटना।
कृष्णचन्द्र भगवान की सबै जम्मा भए, यसैले मारेकी हो।
जय हो।
राजा कहाँ लगे? राजा हरिश्चन्द्र मसाना घाटमा त्यो मुर्दाको कपडा बटुल्ने ठाउँको काम गरेर बस्या छन्। लगेर रानीलाई अगाडि राख्ने, यसलाई मार भन्छन्। राजा हरिश्चन्द्र भन्नुहुन्छ, अरू जम्मै कुरा गर्छु, त्रिजातिको हत्या गर्दैन, आज मालिकले हराएको नमान्ने भनेर पट शरीर फुट्ने गरी कुट्यो सिपाहीले। अन्तिममा अब जेसुकै होस् तपाईँले कुटाइ खानुभन्दा मलाई मार्नुहोस् रानीले भने। मेरो छोरो एउटा ल्याउन पाऊँ रानीले भने। मरेको ठाउँबाट छोरो ल्याउँदा आफ्नो रहेछ। राजा हरिश्चन्द्रले रानी चिन्नुभयो। तिनजनाको चिनेपछि अब किन बाँच्नु र एउटा चिता बनाएर मरौँ भनेर ठिक्क पर्दा ब्रह्मा विष्णु महेश्वर प्रकट हुनुभयो। हे राजन राजा हरिश्चन्द्र, तपाईँ साह्रै सत्यवादी हुनुहुँदो रहेछ। जति सुकै दुःख परे पनि सत्य कुनै दिन छोड्नु भएन। त्यो दिनबाट सत्यवादी राजा हरिश्चन्द्र महाराज की। लौ निन्द्रा लागेछ नि पर जय त गए भन्छ। हेर्नुहोस्, यत्रो विधि मान्छे भइसक्यो, जय त छैन त। कृष्णचन्द्र भगवान की।
जय हो।
ल यत्रो ठुलो जय छ, भित्रभित्र किन लुकाएको? भोलिपल्ट वैकुण्ठ जान पाइँदैन अनि के गर्नु? कृष्ण कन्हैया लाल की।
जय हो।
राजन हरिश्चन्द्र राजाले फेरि अयोध्यामा आएर राज्य गर्न भयो, दिनाचर्य बित्दै गयो। उनीका वंशमा गएर रोहित उनका छोरा बाहुक नामका राजा, जसका दुईटी श्रीमती, एउटी चाहिँ रानी बच्चा पाउने वाली थिए, राजाको मृत्यु भयो। जेठी चाहिँ बच्चा पाउने रहेछिन्, राजा मरे, कान्छी बच्चा नहुनेवाला रहेछ। यसो कान्छीले विचार गरे चाहिँ जेठी अलि सोझा हुन्छन् भनेको छ क्या। कान्छीले विचार गरिछन्, अब राजा हुनुहुन्न, यसको मात्रै छोरो जन्मेर के गर्नु त, यसको छोरो राजा हुने म फाल्टो हुने भए बरु यसको बच्चाले सिद्ध्याइदिन्छु भनेर विषको लड्डु।